माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस्।
काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ,
के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
मैले नेपाली कांग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली कांग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन।
आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला, जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिएको फैसला हो।
त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु।
होइन भने कुनै पनि हालतमा तपाईँ सहकारी, तपाईँलाई गृहमन्त्री स्वीकार्नेवाला हामी छैनौँ।
त्यसकारण म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा नजाउँ। आर्थिक सवालहरूमा अप्ठ्याराहरू छन्, अघि प्रधानमन्त्रीजीले भनिसक्नुभयो, ती अप्ठ्याराहरूलाई हामीले सहज बनाएर लिएर जानु छ।
जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो, प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ।
संविधान यहाँ संशोधन गर्नुपर्छ भनेर दलहरूका बीचमा कुन ठाउँमा संविधान संशोधन गर्नुपर्छ, यो गरिमामय सदनले दुई तिहाईले संविधान संशोधन गर्न सक्ने ठाउँ त छँदैछ, त्यो छलफल गर्न सकिन्छ सदनभित्र। तर देशमा साम्प्रदायिकताको आगो झोसेर अथवा प्रतिगमनको बराँठको सिङ फुकेर त्यसबाट देश अगाडि जान सक्दैन। यसमा होइन, म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ, यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ, देशका समस्या समाधान गर्ने गरी जाउँ।
जुन व्यक्ति सहकारी रकम अपचलन गरेको विषयमा अनुसन्धानको दायरामा हुनुहुन्छ त्यही व्यक्तिलाई अनुसन्धान गर्ने मन्त्रालयको बागडोर।
अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ।
संसदीय अभ्यासको एउटा अभ्यास पनि हो, तर कानुनै पास गर्न नदिने भन्ने तहको कुरा त राम्रो होइन। तर जवाफ प्रधानमन्त्रीले जवाफ दिने कुरा तय भएको छ, सभामुखले रुलिङ गरिसक्नु भएको छ, 6 गते प्रधानमन्त्रीले जवाफ दिँदै हुनुहुन्छ।
र आजको बहसबाट सदन अलि जीवन्त भएको, पक्ष विपक्षमा बहस सजीव रूपमा अगाडि बढेको मैले महसुस गरेको छु। र यसले यद्यपि यहाँ भन्दा संविधानप्रति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति, राजनीतिक दलप्रति, राजनीतिक नेतृत्वप्रति जनतामा अलि धेरै नै निराशा छ भन्ने कुराहरू पनि आयो। तर मलाई लाग्छ आजको बहसले जनताको पनि पक्कै ध्यान आकर्षित गरेको छ। पार्टीहरू, राजनीतिक दलहरू, मान्य सांसदहरू देशको बारेमा, जनताको बारेमा चिन्ता गरिराख्नु भएको छ, बहस गरिराख्नु भएको छ, पक्ष विपक्षमा बेहिचक तर्कहरू अगाडि सार्नु भएको छ। यसले हाम्रो लोकतन्त्रलाई सुदृढ गर्न मद्दतै पुगेको मैले ठानेको छु। यहाँ हामी विभिन्न राजनीतिक दलहरू, भर्खरै नयाँ उदाएका दलहरू पनि, पुराना र धेरै पुराना दलहरू पनि एकै ठाउँमा बसेर जसरी पक्ष विपक्षमा हामीले तर्क वितर्क गरेका छौँ, यो हाम्रो यो सदनको लोकतन्त्रको सुन्दरता नै हो, हाम्रो त्यो ऊर्जा हो र शक्ति हो भन्ने म ठान्छु। त्यसकारण मैले यहाँ जस्तासुकै विचारहरू व्यक्त भएका भए पनि हाम्रो सदनको र यो सम्मानित सदनको सम्पत्ति नै हो त्यो सबै, र त्यसलाई सम्पत्तिकै रूपमा हामीले सम्मान गर्नुपर्छ भन्ने ठान्छु। अहिले जे भए पनि यो तेस्रो पटक मैले विश्वासको मत लिँदै गर्दा गठबन्धन बने, फेरि भत्किए, फेरि बने, यो प्रक्रिया चलिरहेको छ।
र मलाई सुरुदेखि यो बहसमा एउटा कुरा भनेर अलि बढी प्रेसर दिन भनौँ या पोलिटिकल्ली अलि बढी घोचपेच जस्तो गर्न खोजिएको मलाई महसुस भएको छ। ठुला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। तपाईहरूलाई लागेको छ प्रचण्ड डराउँछ त्यसो भनेर? नेपाली कङ्ग्रेसको नेता साथीहरूलाई यदि यो लागेको छ भने सबै मिलेर तेरो हालत के हुन्छ भने हिजो त तपाईहरू सबै मिलेर टाउकै काट्न खोजेको हो नि त। डराउँछ माओवादी केन्द्र भन्ठान्नु भएको छ, त्यस्तो हुँदैन। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो, राजनीतिक रूपले आफूलाई हित हुन्छ भन्ने देखियो भने त्यसले जनतामा आफ्नो प्रभाव विस्तार गर्न मद्दत पुग्छ भन्ने लाग्यो भने एक खालको गठबन्धन बन्ने हो। यदि त्यस्तो लागेन भने त्यो गठबन्धन छोड्ने हो। यो स्वतन्त्रता हर राजनीतिक दललाई छ। राजनीतिक दल जति बेला म अनौठो के लाग्छ, सबभन्दा बढी नमिठो लाग्ने कुरा के हो भने अहिले यहाँ पनि प्रश्न उठ्यो, प्रश्न उठेका मान्छेलाई मन्त्री बनाउने के हो यो भनेर पनि उठ्यो। मलाई त थाहा छ नि त्यो कुरा पनि, तिनैलाई प्रधानमन्त्री बनाउन हिँडिरहेको कुरा पनि त देखिराखिएकै छ। यति धेरै डबल स्ट्यान्डर्ड, यति धेरै डबल स्ट्यान्डर्डको कुरा हामी किन गर्ने? आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउन पनि तयार, आउँदैन भने भ्रष्टाचारी यो मुद्दामा परेको कारबाही गर्नुपर्छ। यस्तो डबल स्ट्यान्डर्ड चल्छ। त्यसकारण म यदि ठुला दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले, आज यहाँ हाम्रो मान्य पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भन्ने भाषा प्रयोग गर्नुभयो उहाँले, एउटा मर्मको साथ उहाँले प्रयोग गरेको बुझेँ मैले। र उतापट्टि मान्य पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले अब बोल्ने हो भन्नुभयो। बोल्नुहोस्, म भन्छु बोली फुकाउनुहोस्, बनाउनु सहकार्य। माओवादी केन्द्र या प्रचण्ड या प्रधानमन्त्री त्यसबाट दबाबमा पर्छ भन्ने भ्रम नराख्नुहोस्। मैले भने राजनीतिक दल सबै स्वतन्त्र छन्, आफ्नो हित र आफूले बुझेको राजनीतिक मुद्दा अनुसार देशको हित, जनताको हित कसरी हुन्छ भन्ने आफ्नो मान्यता अनुसार नै गठबन्धन बन्ने हो, टुट्ने हो। मैले अस्ति पनि संक्षिप्तमा तर मैले जानेसम्म सारगर्भित रूपमा र सटिक रूपमा भन्ने मैले कोसिस गरेको थिएँ। यो अहिलेको नयाँ गठबन्धन राजनीतिक कारणले बन्दैछ है, अरू भ्रम नपरोस्। मैले धोका, बेइमानी, षड्यन्त्र यस्ता केही पनि शब्द प्रयोग गरेको थिइनँ। मैले अघिल्लो गठबन्धनका नेताहरूलाई धन्यवाद भन्दै, तर राष्ट्रको बृहत्तर हितको निम्ति, संविधानको रक्षाको निम्ति र जनताको विकासको आकांक्षालाई सम्बोधन गर्न मलाई यति बेला यसरी सजिलो पर्छ भन्ने लाग्यो। एक वर्षको अनुभव अन्तिमसम्म आउँदा राम्रो भएन भन्ने मलाई लाग्यो, मेरो पार्टीलाई लाग्यो, मेरो दललाई लाग्यो। मैले स्वतन्त्रतापूर्वक निर्णय गरेँ। म यो सम्मानित सदनमा सभामुख महोदय यो कुरा पनि जानकारी गराउन चाहन्छु। मेरो अगाडि दुईटा मात्रै विकल्प देखेँ। पुरानो गठबन्धनलाई कन्टिन्यू गर्नु भनेको दिन काट्ने काल पर्खाउने जस्तो हुन लाग्यो। जुन कुरा माओवादी केन्द्रलाई र त्यसको अध्यक्षको नाताले मलाई स्वीकार्य हुन सक्दैन थियो। प्रधानमन्त्री बनिराख्ने, जे जे भए पनि भइराखोस्, विकास भए नि होस् नभए नि होस् भन्न सक्दैन थिएँ मैले। त्यस कारण मैले मेरो दलमा कुरा राखेँ, या त मैले राजीनामा दिनुपर्छ, अब मैले योभन्दा अगाडि देशलाई लाने सम्भावना देखिनँ, त्यसकारण मैले प्रधानमन्त्री पदबाट राजीनामा दिएको छु भन्नुपर्ने छ, या मैले अर्को गठबन्धन बनाएर एकचोटि फेरि बल गर्ने सम्भावना छ भने मैले त्यता पहल गर्नुपर्ने छ भनेपछि हाम्रो दल सर्वसम्मत रूपमा नयाँ ढङ्गले एकचोटि पहल गर्न जरुरी छ भन्ने निष्कर्षमा पुगेपछि बनेको गठबन्धन हो यो। त्यसकारण आवेगमा आएर पनि होइन, कसैलाई सरप्राइज दिने उद्देश्यले पनि होइन, सोचे विचारेर यो राष्ट्रको हित कसरी होला, जनताको आशा अपेक्षा विकास समृद्धिको सुशासनको जो छ त्यसलाई अधिकतम सम्बोधन कसरी गर्न सकिएला भन्ने उद्देश्यमा धेरै सोच विचार गरेर नै लिएको फैसला हो। त्यसकारण अस्ति पनि आज बिहान प्रस्ताव प्रस्तुत गर्दै गर्दा पनि मैले राष्ट्रको बृहत्तर हित, जनताको विकासको आकांक्षा, सुशासनको आकांक्षालाई सम्बोधन गर्ने सम्भावना र संविधानको रक्षाको निम्ति मैले यो कदम चाल्नु उचित छ भन्ने लागेर चालेको छु। एक वर्षपछि अस्ति मान्य सदस्यले राख्नुभयो कति 2-5 वर्ष अब बाँकी रहेको 3.5 वर्षमा 12 पटक कि 13 पटक विश्वासको मत लिने या सरकार परिवर्तन पुनर्गठन गर्ने सम्भावना रहन्छ। हामीले संविधानमा जे व्यवस्था गरेका छौँ, निर्वाचन प्रणाली जस्तो अपनाएका छौँ र यो जनताको परिणाम जस्तो आएको छ यो सम्मानित सदनमा, यसले गर्दा गठबन्धन बन्ने, भत्किने, फेरि नयाँ बन्ने सम्भावना त रहिराख्छ, रहि नै राख्छ। होइन, राजनीति, मुद्दा, राष्ट्र, जनताको हित सबैमा ठुला दल मिल्दा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने कसैले रोक्न सक्छ र? यहाँ केही मान्य सदस्यहरूले सत्ता गठबन्धनमै हुनेले अब प्रतिपक्षमा भएका साथीहरूको निकै ताली खानुभयो। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूलाई सहज छैन भने सहज छैन भने भइहाल्यो नि। म आजित भएँ भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु। गठबन्धनबाट त्यहाँभित्रका कचिङ्गलहरूको कारणले पनि मलाई हैरान परेसान पार्यो। अब फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई भएको छ। त्यसकारण हामी आफ्नो राजनीतिक मान्यता अनुसार, राजनीतिक मूल्य अनुसार देशलाई र जनतालाई आफ्नो नीति मार्फत कसरी सेवा गर्न खोजेको हामी सबै स्वतन्त्रै छौँ नि। यहाँ कसैले दबाब दिएर हुने हो र? प्रधानमन्त्रीले दबाब दिएर मलाई समर्थन गर्नुहोस् या कतिपयले भन्छन् पैसाको चलखेल, मैले एक पैसा कसैलाई कहिल्यै कुनै रूपमा पनि चलखेल हुन दिएको पनि छैन, गरेको पनि छैन। तपाईँको विवेकले, तपाईँको राजनीतिक दल, तपाईँको नेतृत्व, तपाईँको नीति, तपाईँको कार्यक्रमले प्रधानमन्त्रीलाई एकचोटि फेरि मौका दिँदा ठिक लाग्छ दिनुहोस्, लाग्दैन नदिनुहोस्। र प्रधानमन्त्रीलाई धम्क्याउने तरिकाले पनि देशको हित हुँदैन। प्रधानमन्त्रीलाई हामी मिलेर देखाउँछौँ, हेर्लास्। मैले त के ठान्छु भने यहाँ भएका सबै राजनीतिक दलहरू ठुला साना सबैले माओवादी केन्द्र र प्रचण्डलाई धन्यवाद दिनुपर्छ भन्ने ठान्छु म चाहिँ। सबैलाई धोका होइन, सबैको भलाइ गरेको छ प्रचण्डले, पटक पटक गरेको छ, आफू त्याग गरेर बलिदान गरेर पनि गरेको छ। धोकेबाज भन्नुहुन्छ तपाईँहरू। त्यसकारण यो स्वीकार्य छैन। तर फेरि फेरि पनि म के ठान्छु भने आजको बहसले हामी सबैलाई लोकतान्त्रिक तरिकाले अगाडि बढ्न उत्प्रेरित गरेको मैले महसुस गरेको छु। अहिले प्रमुख प्रतिपक्षमा पुग्नुभएका नेपाली कांग्रेसका नेता साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको एकता सुदृढ होस्, तपाईँहरू बलियो हुनुहोस् भनेकै छु मैले। अहिले मलाई साथ दिने दलहरू नेकपा एमाले र यसका नेतालाई मैले विशेष धन्यवाद। पहिला प्रधानमन्त्री त त्यहीँबाट बनेको हो। हामी मार्क्सवादमा एउटा फिलोसफिकल टर्म छ, निगेसन अफ the negation, निषेधको निषेध भनिन्छ। म पहिला केपीजीहरूले नै बनाएर प्रधानमन्त्री भएको हो, त्यही प्रधानमन्त्री हो म। जतिपटक विश्वासको मत लिए पनि मेरो सुरुवात त्यहीँबाट भएको हो। पछि त्यसलाई निषेध भयो, त्यो अब्जेक्टिभली वस्तु त निषेध भएर फेरि नेपाली कांग्रेससँग गठबन्धन भएर सरकार अगाडि बढ्यो। अहिले त्यसको पनि निषेध भएर अब हायर लेभलको युनिटी भएको ठानेको छु मैले। अब उच्च लेभलको युनिटी भएको छ। अनुभवसहित हामी सबै मिलेर संविधानको रक्षामा, राष्ट्रको बृहत्तर हितमा, मैले अहिले धेरै भन्न आवश्यक ठानेको छैन। मैले विचार नगरिकन यो निर्णय गरेको होइन। मलाई थाहा छ धेरै जोखिम छ म माथि, मेरो दलमाथि पनि धेरै खालका जोखिमहरू छन् भन्ने थाहा पाएरै विभिन्न किसिमका मैले यो निर्णय लिने बित्तिकै 48 घन्टामा फालेर देखाउने हो भनेर भएका प्रयास पनि मैले देखेँ, भोगेँ। के के हुँदै जान्छन् भन्ने कुराको अनुमान पनि छ मलाई। म त्यसको लागि तयार भएर नै यो कदम चालेको हो भन्ने कुरा पनि म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पहिलोचोटि पनि मैले मेरो सरकारको आयु सायद लामो हुँदैन, मैले छोटो समय भयो भने पनि त्यसको लागि तयार भएर देशको लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व प्रणाली, धर्मनिरपेक्षता, यो सबै निकै ठुलो सङ्घर्ष र बलिदानपछि भएको हो र त्यसको नेतृत्व मुख्यतः माओवादी केन्द्र र अध्यक्षको हैसियतले मैले गरेको हो। यो संविधानमाथि आँच आउला कि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि आँच आउला कि, मैले त्यस्तो ठानेको छैन, त्यति सजिलो छैन। नेपालको राजनीतिक आन्दोलन खास गरी 2007 साल यतापट्टिबाट जसरी विकसित भएर आएको छ, धाराहरू, प्रवृत्तिहरू, अन्तत नेचुरल प्रवृत्तिहरू भेडा भेडासँग बाख्रा बाख्रासँग त हुन्छ। जो परिवर्तनको पक्षमा, शान्तिको पक्षमा, प्रगतिको पक्षमा, देशको राष्ट्रिय स्वाधीनताको पक्षमा दरसँग उभिनेहरू एक ठाउँमा हुन्छन्, हुनैपर्छ। त्यसकारण म आज विश्वासको मतको सन्दर्भमा मलाई आलोचनात्मक टिप्पणी गर्ने, विरोध गर्ने भएन भन्ने मान्य सदस्यहरूलाई पनि धन्यवाद भन्दै उहाँहरूका कुरालाई गम्भीरतापूर्वक लिनेछु म। अहिले मैले यहाँ त अब लामो बोल्ने समय पनि छैन, म धेरै बोल्न पनि चाहन्न। म तपाईँहरूका कुरालाई गम्भीर रूपले लिनेछु र मेरो कुरालाई पनि अस्ति, आज र अहिले म जे भनिराखेको छु सोचेर विचारेर राष्ट्र र जनताको पक्षमा नै मैले फैसला गरेको हुँ भन्ने मलाई लागेको छ। म त चाहन्थेँ नेपाली कांग्रेसले यो पटक पनि समर्थन गरिदिए हुन्थ्यो, तर अब देखिएन, केही छैन। मैले धेरै ठुल्ठुला जोखिमहरू नजिकबाट मोल्दै आएको छु। यो पनि एउटा जोखिम हो। यो जोखिम शान्ति, संविधान र राष्ट्रको पक्षमा हुन्छ भन्ने मेरो विश्वास छ। जुन दलहरूले मलाई समर्थन गर्दै हुनुहुन्छ, म उहाँहरूलाई त विशेष धन्यवाद भन्नै पर्छ। समर्थन गरेपछि विरोध गरे जस्तो गरी समर्थन नगरिदिए हुन्थ्यो, समर्थन गरेपछि पुरै समर्थन गरिदिए हुन्थ्यो भन्ने मेरो चाहना त छ। तर फेरि मान्य सदस्यहरूले उठाउनुभएका कन्सर्नहरू, जो चिन्ता व्यक्त गर्नुभएको छ, त्यसलाई पनि मैले गम्भीर रूपले नोट गरेको छु। गठबन्धन बन्ने क्रमका प्रक्रियागत केही कुराहरू मैले त्यहाँ केही कमी भयो भनेर सम्बन्धित दलको नेताहरूसँग भनेको छु र कारण के थियो पनि भनेको छु। यहाँ बोल्दै गर्ने मान्य सदस्यहरूलाई त्यो कुरा थाहा पनि छ। तैपनि म तपाईँहरूले उठाएको कुरालाई गम्भीरतापूर्वक लिने प्रतिबद्धता व्यक्त गर्दै र सबै पक्षबाट व्यक्त विचार र भावनालाई सम्मान गर्दै म बिदा हुन्छु। धन्यवाद।
नेपालका सबै जातिहरू, सबै भाषाहरू, सबै संस्कृतिहरू नेपाली हुन्, तिनको रक्षा र सम्वर्धन हुनुपर्दछ, आवश्यकता त्यो हो। त्यसकारण समाजमा अहिले भइरहेको के छ भन्दा यस विपरीतका कामहरू, प्रतिगामी सोचहरू, देशलाई उल्टो बाटो फर्काउने कुराहरू, अन्यायपूर्ण खालका सोचहरू, नागरिक सर्वोच्चतालाई नागरिक भएर आफैले इन्कार गर्ने खालका सोचहरू कसरी आउन सके होला? सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रतिको हाम्रो संविधानप्रतिको हाम्रो निष्ठा छ कि छैन? आधारभूत प्रश्नहरूप्रतिको निष्ठा छ कि छैन? छैन भने संविधान यहाँ संशोधन गर्नुपर्छ भनेर दलहरूका बीचमा कुन ठाउँमा संविधान संशोधन गर्नुपर्छ यो गरिमामय सदनले 2/3 संविधान संशोधन गर्न सक्ने ठाउँ त छँदैछ, त्यो छलफल गर्न सकिन्छ सदनभित्र। तर देशमा साम्प्रदायिकताको आगो झोसेर अथवा प्रतिगमनको त्यो बराँठको सिङ फुकेर त्यसबाट देश अगाडि जान सक्दैन। यस कुरामा हामी सिँगै सदन सजग हुनुपर्दछ। हामीले लिड गर्नुपर्दछ सही कुरामा, वैज्ञानिक कुरामा, लोकतान्त्रिक मूल्य मान्यता प्रणाली प्रक्रिया, यस कुरामा देशलाई अगाडि बढाउने कुरामा हाम्रो सदन सजग हुनु पर्दैन। नेपाली जनतालाई लिड गर्नु पर्दैन, यसले लिड गर्नुपर्दछ। यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। अराजकता छ समाजमा। के कुनै समाज अराजकताबाट निर्माण हुन सक्छ कि कानुनको राज हुनुपर्दछ? कानुनको राजमा यदि राज्यबाट तलमाथि भएको छ भने राज्यलाई नियन्त्रण गर्नुपर्छ यस व्यवस्थापिका संसदले। जनताको सर्वोच्च जनप्रतिनिधि थलो हो, तर संसदमा पनि हुने, अराजकताको पनि नायिके हुने, यस्ता खालका डबल खालका कुराहरू गर्नु हुँदैन। हामीले संशोधन गर्न सकिन्छ संविधानमा, तर त्यसभित्र बस्नुपर्दछ। म आग्रह गर्न चाहन्छु, राजनीतिमा यो प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हामीले रोजेर ल्याएको, प्रतिस्पर्धा भयो, भिन्न भिन्न दल भयो भनेर आत्तिनु छटपटाउनु हुँदैन। यो त हामीले रोजेर ल्याएको प्रणाली हो नि। एक दल भयो भने निषेधको राजनीतिले त एक दलीय एकाधिकारवादमा पुर्याउँछ अथवा एक पक्षीय हुन्छ, अरू पक्षलाई अस्वीकार गर्छ। डेमोक्रेसीमा अस्वीकार गरिँदैन, भिन्नतालाई अस्वीकार गरिँदैन, फरकलाई अस्वीकार गरिँदैन, स्वीकार गरिन्छ र त्यो स्वीकार्यता प्रतिस्पर्धामा प्रकट हुन्छ। प्रतिस्पर्धा स्वस्थ हुनुपर्दछ, स्वस्थ प्रतिस्पर्धा। अनि अहिले कुन चुनाव भयो र? तपाईँहरूले के चुनावमा बहुमत ल्याएर सरकार बनाउनु भएको थियो नेपाली काङ्ग्रेसका प्रिय मित्रहरू? अनि अहिले यो रुवावासी, खोइ पोहोर साल हामीले त रुवावासी केही पनि गरेनौँ त, खुसी साथै छोडिदिएका थियौँ, गरी खानु सही भनेको थियो, शुभ आशिष भनौँ भने ठुलो कुरा गरे जस्तो हुने, शुभकामना भनेका थियौँ नम्र पाराले, गरी खाएको भए हुन्थ्यो। अहिले पनि हौसिनुपर्ने, सत्ता पक्ष भए भनेर हौसिनुपर्ने, सत्ता विपक्ष भए भनेर निराश हुनुपर्ने कुनै कारण छैन, कुनै कारण छैन। त्यसकारण म नेपाली कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, आवेश उत्तेजनामा नजाउँ। आर्थिक सवालहरूमा अप्ठ्याराहरू छन्, अघि प्रधानमन्त्रीजीले भनिसक्नुभयो, ती अप्ठ्याराहरूलाई हामीले सहज बनाएर लिएर जानु छ। अनेक समस्याहरू छन् हामीले समाधान गर्नुपर्ने। अस्ति मैले सुने शान्ति प्रक्रियाको सम्बन्धमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी प्रश्न किन टुङ्गिएन भन्दा कसले टुङ्गिन दिएन भनेर म सोध्न चाहन्छु, कसले टुङ्गिन दिएन? म प्रधानमन्त्री हुँदा टुङ्ग्याउँ टुङ्ग्याउँ भन्दाखेरि नटुङ्ग्याएको कसले? अनि सभापति कसका भए आयोगमा काम नगरेको कसले? काम नगर्न तिनलाई निर्देशन मैले दिए हो र कसले? अनि हामीले जुन कुराहरू राख्यौँ ती कुराहरू अहिले पनि त्यही हो, हिजो पनि त्यही हो, जहिले पनि त्यही हो। मैले लगातार एउटै कुरा भनिराखेको छु, दुई चारवटा पोइन्ट, जुन यही रोस्टममा उभिएर राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले यही रोस्टममा उभिएर जुन कुरा भन्नुभएको थियो त्यही कुरा त हामीले भनिराखेका हौँ। प्राय कुराहरू टुङ्गिया छन्, अब एक दुईटा कुराहरू छन्, त्यसलाई टुङ्ग्याउँ, छिटै टुङ्ग्याउनु पर्छ। यो शान्ति प्रक्रिया सम्बन्धी अन्तिम किस्ताको टिआरसी टुङ्ग्याउनु पर्छ भनेर हाम्रो भनाइ सधैँ एउटै छैन र कसले व्यवधान गर्यो, कहाँ व्यवधान गरेको छ? व्यवधान गरेकै छैन त। त्यसर्थ हामी साँच्चै रचनात्मक प्रतिपक्ष, सृजनात्मक र सहिष्णु उदार सत्तापक्ष भएर चल्नुपर्छ डेमोक्रेसीमा, म भन्छु। अस्ति सत्तापक्षमा हुँदा यहाँहरूले सत्तापक्षीय भूमिकामा अलिक कमी गर्नुभयो, त्यो रियलाइज गर्दा पनि हुन्छ। अब प्रतिपक्षमा फेरि आएपछि यत्तिको छिप्पिएको, कतिपय साथीहरूले त बुढो काङ्ग्रेस भन्नुहुन्छ, मैले छिपिएको मात्रै भन्छु। यतिको छिपिएको कांग्रेसले त अब त मेजोरिटी देखाउनुपर्छ नि त भन्ने मेरो आग्रह हो। हामी यस्तो आर्थिक मन्दीको अवस्थामा पुगे अवस्था छ, यसलाई अगाडि बढाउनु पर्नेछ, समस्या समाधान गर्नुपर्नेछ। को सरकारमा भयो भन्ने कुरा त यो टेम्पोरेरी कुरा हो नि। घामजुन रहिन्जेल कोही 10 वर्ष 20 वर्ष कोही रहने होइन 10 वर्ष 20 वर्ष। अनि अलिक समय भएका बेला राम्रो काम गर्ने हो, सकेसम्म राम्रो काम गर्ने हो। सरकारले राम्रो काम गरोस्, प्रतिपक्षले त्यसमा घचघच्याओस्, ठिक छ, तर रचनात्मक भन्ने तरिका छ नि, त्यही रचनात्मक ढङ्गले नै जाओस् भन्ने मेरो आग्रह छ। एउटा कुरा चाहिँ मैले यसो अखबारहरूमा हेरेँ, आज प्रधानमन्त्रीको कार्यकाल 13-13 वर्ष बाँडेको, 15-15 वर्ष बाँडेको बजारभरि देख्छु। यसले यो सरकार परिवर्तन किन भएको, यसमा नेताहरू सहकार्य किन गरेको भन्ने कुराको गरिमालाई घटाएको छ। यस्ता खबरहरूको अनुचित सम्प्रेषण, अनुचित यो गलत कुरा हो। न 13-13 वर्षको कसैले सम्झौता गरेको छ, न 13-13 वर्ष यो भागभण्डाको कुरा हो। यो प्रधानमन्त्री हुनैकै लागि हामीले यस्तो गरे होइन। मलाई यो प्रधानमन्त्रीको इच्छा पनि छैन, मेरो नाउँ पनि त्यहाँ 13-13 वर्षमा जोडिया छ क्यार। यो प्रधानमन्त्रीको इच्छा पनि होइन। यो देशमा केही गरौँ, अब त कमसेकम केही गरौँ न, प्रधानमन्त्री जोसुकै होस्। मैले नेपाली कांग्रेसलाई पनि भने, एक कुरा गरौँ न, यो देशका समस्या सही ढङ्गले कसरी समाधान गर्ने भनेको। वर्णाश्रम व्यवस्थामा पानी चल्दैन, के चल्दैन, भात चल्दैन, दाल चल्दैन सुनेको थिएँ, कुरा चल्दैन भन्ने चाहिँ नेपाली कांग्रेसबाट सुनियो। एमालेसँग कुरा चल्दैन, वाह, कुरै नचल्ने। 3-3 वर्षसम्म एक कुरा गरौँ न, पुराना मित्र हौँ हामी, यो देशका समस्या बारेमा कुरा गरौँ न, कुरै चल्दैन। अनि हामीले के बुझ्नुपर्छ भने अहिलेको संसदमा कसैको पनि मेजोरिटी छैन। नेपाली कांग्रेसले के कसरी ल्यायो, दुई चारवटा सिट हामीभन्दा बढी ल्याएको छ। के कसरी ल्यायो म अहिले भन्न चाहन्न, दुई चारवटा सिट बढी ल्याएको छ। सँगसँगै हामी पनि छौँ र पपुलर भोटमा हाम्रो अलिक कङ्ग्रेसको भन्दा अलिकति बढी पनि छ। अनि कुरै चल्दैन, बोली चल्दैन। यो त अलिकति, यो त हुनै थियो। अब यस्ता खालका प्रवृत्तिहरूलाई, यस्ता खालका कुराहरूलाई अन्त्य गरौँ। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री। म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश। भ्रष्टाचार रोक्नुपर्दछ, कमिसन तन्त्र रोक्नुपर्दछ, तस्करी रोक्नुपर्दछ। अब अस्तिको दिनको भाषण सुन्दा, आज बिहान प्रारम्भको छोटो नेपाली कङ्ग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो अनौठो लाग्यो क्या। नेपाली कङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि। यसमा होइन, म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ। यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ, देशका समस्या समाधान गर्ने गरी जाउँ। आधारभूत रूपमा डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने कुरामा, संविधान कार्यान्वयन गर्ने कुरामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सबल बनाउने कुरामा, त्यसको प्रभावकारी कार्यान्वयन गर्ने कुरामा, जनताले भोगिरहेका समस्या समाधान गर्ने कुरामा सँगै काम गर्न सकिन्छ नि। अघि प्रधानमन्त्रीज्यूले राखिसक्नुभएको छ, सरकार बन्ने बित्तिकै कमसेकम मिटर ब्याजीहरूसँग सहमति गरेर उहाँहरूलाई खुसी बनाएर पठाएको छ। भारती शाहका, आरती शाहका आमासँग संवाद गरेर त्यस समस्यालाई सम्बोधन गरेर अगाडि बढाएको छ। यस्ता लक्षणहरू त देखिन थालेका छन्। खुसी व्यक्त गर्न चाहन्छु, खुसी लाग्छ। जनताका समस्या सम्बोधन गर्न पर्यो, कहाँ कहाँ व्यतिथि छ त्यसलाई रोक्न पर्यो। अब देशलाई आर्थिक हिसाबले कसरी योजनाबद्ध ढङ्गले अगाडि बढाउनु पर्यो, कसरी आर्थिक उन्नति गर्न सक्ने, 60% कृषिमा अल्झिएको जनसङ्ख्यालाई कसरी स्थानान्तरण गर्ने, कसरी कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, कसरी उद्योग औद्योगिकरण गर्ने देशलाई, कसरी आधुनिकीकरण गर्ने देशलाई, यस दिशामा जानु पर्यो हामी सबै। यसका निम्ति म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। यसका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आफ्नो प्रस्ताव मन्तव्यमा बकाइदा प्रतिबद्धता जनाउनु भएको छ। उहाँले भन्नुभयो, यदि यी काम गर्न सकिन भने मेरो प्रधानमन्त्रीत्वमा औचित्य रहने छैन, यसमा विश्वास गर्नुहोस्, मलाई मत दिनुहोस् भनेपछि मत किन नदिने? यति प्रतिबद्धता जनाउनु भएको छ, यति खुला खुलस्त कुरा राख्नुभएको छ, खुलस्तै भन्नुभएको छ नि। पोहोर साल पनि यसै गरी नेपाली कङ्ग्रेससँग भोट माग्नुभएको थियो, यसपल्ट पनि नेपाली कङ्ग्रेससँग समेत सबैसँग भोट माग्नुभएको छ। नेपाली कङ्ग्रेस अगाडि अगाडि लागेर भोट दिए हुन्छ। म यस प्रस्तावलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि यस प्रतिनिधि सभाको, यस गरिमामय प्रतिनिधि सभाको विश्वास छ भन्ने कुरालाई समर्थन गर्दछु र सबै साथीहरूलाई समर्थन गर्न आग्रह पनि गर्दछु। यति भनेर आज आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।